नमस्कार सबै यो युनिटको साथीहरूलाई। र भन्नपर्दा आज मिनिमम वेजेस विषय लिएर नै बात गर्नु पर्यो। केही छुटपुट रह्यो भने हाम्रा सचिव भरत ठकुरीले राख्नुहुनेछ। हामीहरू 23 तारिकको मिटिङमा कलकत्ता गएको थियौँ, प्रस्थान गरेको थियौँ। मिटिङ राम्रो भएको छ। हामीहरू मिनिमम वेजेसभित्र जो मेम्बर छौँ त्यसैको एडभाइजरी मिटिङ यो कल गरेको थियो, त्यसमा हामी उपस्थित थियौँ। पहाडबाट जाने ट्रेड युनियन DDPLU मात्रै हो र हामीहरू चाहिँ प्रेजेन्ट थियौँ। अन्य जिया आलमलाई पनि जोइन्ट फोरमबाट भन्न सकिँदैन, कारण ऊ CITUबाट उपस्थित, अनि तपाईँको NUPWबाट मणि दर्ना वीरपाडाबाट, त्यहाँबाट रह्यो TMC plain साइडको ट्रेड युनियन, त्यसको साथीहरूको नाम अब सबैको हामीलाई थाहा छैन TMC को। अन्य ट्रेड युनियन कुनै पनि थिएन। त्यसले गर्दाखेरि के भन्न चाहन्छु भने मिनिमम वेजेसको जुन डिस्कसन भयो त्यो डिस्कसनमा हामीहरूले राखेको कुरा बापत सरकारले मालिक र ट्रेड युनियनको नेतृत्ववृन्द अनि श्रमिकको हितमा अहिलेसम्म ट्रेड युनियन गर्दै आउन हुने नेताहरू पहिलाबाट एकजुट हुनुहोस्। एउटा कति तपाईँले तोक्नुहुन्छ त्यो ट्रेड युनियन र मालिक पक्ष बसेर ठिक गरेर हामीहरूलाई पेस गर्नुहोस्। त्यसमा गभर्मेन्टको पक्षबाट हामी के गर्न सक्छौँ त्यही नै डिक्लेयर गरिदिन्छु, त्यहीँबाट हामीहरू मिनिमम वेजेस डिक्लेयर गरिदिइहाल्छौँ। तर जबसम्म तपाईँहरू मिल्नु सक्नुहुन्न, मिलेर ल्याउनु सक्नुहुन्न कागजपत्र, हामीले यहाँबाट डिक्लेयर गर्दैनौँ भन्ने कुरा भयो। मलय घटकज्यूले भन्नुभयो, श्रम मन्त्रीको भनाइ हो। त्यसले गर्दाखेरि त्यस दिनको मिटिङमा उपस्थित श्रम मन्त्री मलय घटक आफै हुनुहुन्थ्यो, लेबर कमिसनर हुनुहुन्थ्यो, अनि यता एग्रिकल्चरपट्टिबाट भनौँ प्रिन्सिपल सेक्रेटरी उपस्थित हुनुहुन्थ्यो, अनि सबै क्षेत्रको LC GLC सबै अफिसरहरू उपस्थित हुनुहुन्थ्यो। मालिक पक्षबाट राम्रो मेजोरिटीमा सबैजना उपस्थित थिए र मालिकहरूले यो बेसी भयो त्यो बेसी उनीहरूको न्याङन्याङले गर्दाखेरि चाहिँ सरकारले पहिला तपाईँहरू युनियनसँग बसेर एक ठाउँ बसेर तय गर्नुहोस्, नीति तय गर्नुहोस्, त्यो नीति तय भएको एजेन्डा हामीलाई दिनुहोस्, त्यसमा हामी गभर्मेन्टको तर्फबाट के गर्न सक्छौँ त्यति बेला हामी डिक्लेयर गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। र त्यतिमै मिटिङ, किनकि त्यो दिनै पर्न गएछ पश्चिम बङ्गालको क्याबिनेट ऱ्याङ्कको मिटिङ CM को उपस्थितिमा, र गर्दाखेरि मिटिङ ढिलो चालु भयो, 2 बजीदेखि हुनुपर्ने लगभग 4 बजीदेखि सुरु भएको थियो। त्यसले गर्दाखेरि त्यो दिनको मिटिङ त्यतिमा नै छुट्नु बाध्यता, छुटेर आयौँ र फर्केर आयौँ। अब आगामी सेप्टेम्बर 22 तारिक हामीहरूले मालिक पक्षसित बसेर, ट्रेड युनियनको सबै नेताहरूले मालिक पक्षसित बसेर बातचित गरेर एउटा रेट निर्धारित गरेर गभर्मेन्टलाई दियौँ भने सायद हुनसक्छ सेप्टेम्बर 22 तारिक केही उपलब्धि पाउँछौँ कि आशा साँचेको छौँ। र पहाडमा जुन प्रकारको हल्ला 176 थापेर ल्याउने अरे हामी मान्दैनौँ, 172 भन्दैछ त्यो थापेर ल्याउने अरे DDPLUले, यो हामी मान्दैनौँ, यिनीहरू सरकार पार्टी जुन प्रकारको यहाँनिर एउटा अफवाह फैलियो त्यसमा हामीहरू सामेल छैनौँ। किनकि 176 172को विरुद्धमा त यो DDPLU 2008देखि सबभन्दा पहिला मिनिमम वेजेसको कुरा उठाउने नै DDPLU हो। आज 172 र 176 विषय लिएर हामीहरू कुनै मालिकसित हामीले सरकार पक्ष हामीले त्यो कुरा राखेको पनि छैनौँ, भविष्यमा पनि राख्दैनौँ। जबसम्म सरकारले मजदुरको हितमा ठिक न्याय दिँदैन तबसम्म हामी लडी नै रहेको हुन्छौँ। त्यो यताभन्दा उतै ढल्किने, त्यताभन्दा त्यतै ढल्किने यो DDPLU होइन। अनि अर्को कुरा एउटा के भन्न चाहन्छु भने सारा 87वटै चिया बगानको नेतृत्व आज हामी यहाँ छौँ, प्रेसिडेन्ट सेक्रेटरी प्रवक्ता हुनुहुन्छ। अहिले भर्खर हालमा दार्जिलिङ महकुमा गठन गरिएको छ ट्रेड युनियनको, त्यसको सभापति भाइ उपस्थित हुनुहुन्छ बालम तामाङ, हाम्रा भाइ सालक भाइ पनि हुनुहुन्छ साकल देवान, र उहाँ पनि हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ सब कमिटी यहाँनिर एउटा महकुमा कमिटी तयार गरेको छौँ। र उहाँहरूको उपस्थितिमा के भन्न चाहन्छु भने जुन प्रकारले विगत दिनमा 105 दिनको बन्द जुन चाहिँ त्यो बन्दले आजसम्म हामीलाई उठ्न दिएको छैन, त्यो बन्दले जुन क्षति चिया बगानमा पर्न गयो त्यो यहाँ तपाईँहरूलाई बताएर भन्न सकिँदैन। त्यसले एउटा भयङ्कर डरलाग्दो रूपरेखा लिएको छ र त्यो क्षतिपूर्तिलाई एक ठाउँमा ल्याएर कसरी जनताको हितलाई अलिकति राम्रो पक्षमा लाने कोसिस गर्दैछौँ। पहाड शान्ति भइरहेको छ, सबै क्षेत्रबाट आउजाउ भइरहेको छ, वातावरण राम्रो भएको छ, विकासको एउटा मूल पनि फुट्दैछ इत्यादि डिपार्टमेन्टमा। तर यति बेला जुन प्रकारको एउटा माथिल्लो तहमा लोकसभाको सदस्य एमपी भएर जसको लागि हामीहरूले ज्यानको माया मारेर उसलाई भोट दिनुहोस् भनेर जग्गा जग्गा गएर जनसभामा भाग लिएर पब्लिक मिटिङमा बोल्ने त मै करुणा गुरुङ नै हो। तर आज यहाँनिर यति विघ्न सहित भए, यस्तो डरलाग्दो 105 दिनको आगो जल्यो पहाडमा, त्यति बेला त ऊ त एक शब्द बोल्नु त छोडिदिनु, अनुहार देखाउनु त छोडिदिनुहोस्, एक शब्द पनि बोलेन। तर आज एउटा ऊ एमपी भएर भूमिगत नेताको सहारा लिएर ऊ पहाड चढ्नु खोज्दैछ भने हामी मानन्द ब्रिजमा 87वटै चिया बगानको ट्रेड युनियनको जनता लिएर मानन्द ब्रिजदेखि उकालो आउन दिँदैनौँ। यो हाम्रो चेतावनी उसलाई। उसकोमा जति नै प्रशासन उसले सिक्युरिटी गार्ड किन लिएर नआओस्, मर्नको लागि त्यहाँ लड्नको लागि तयार छौँ, तर उसलाई अगाडि ल्याएर यहाँ पहाडमा आउनु दिएर यहाँको फेरि क्षति बनाउनेमा चाहिँ हामी त्यो क्षति पुर्याउन दिँदैनौँ। यो हाम्रो आज मैले तपाईँहरूलाई हाम्रो ट्रेड युनियनको तर्फबाट टेक सुनाइरहेछु। यो राम्रो प्रकारले तपाईँहरूले वितरण गरिदिनुहुन्छ होला भन्ने आशा साँच्दै अब सचिव महोदयलाई छोडिएको कुराहरू बताइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हाम्रो दार्जिलिङ पहाडमा जति पनि चिया बगानहरू छ, त्यो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ छ, जो चाहिँ एउटा मिनिमम वेजेसको लागि यति साह्रो प्रतीक्षामा छ होइन, त्यो प्रतीक्षालाई चाहिँ हामी सफल गर्नुको निम्ति चाहिँ यो विगत 6 तारिकको दिनको यो उत्तरकन्याको मिटिङमा एकदमै फाइनल हुन्छ भन्ने हामीले भयङ्कर ठुलो आशा गरेको थियौँ। तर त्यो एकदम आशा अनुरूप त्यो हुन सकेन, किनकि त्यो दिन मन्त्री महोदय अनुपस्थिति भएको कारणले गर्दाखेरि त्यसलाई एकैचोटि यो 19 तारिक नि
16 13 भनेको थियो, 13 भएन 16 भयो।
13मा 16मा यसरी राखेको थियो होइन। तर यहाँनिर के भयो, त्यो अपोजिसनको कुरा गरौँ। सबभन्दा फर्स्ट चाहिँ मलाई दुःख लाग्दो कुरा चाहिँ हाम्रो जुन चाहिँ पहाडको त्यो अपोजिसनहरू छ, उहाँहरूले चाहिँ एकदमै बेसलेस एउटा कुराहरू गरेर चाहिँ यो चिया बगानमा चाहिँ एकदमै झमेला सृष्टि गरिराखेको छ यिनीहरूले, एकदमै बेसी झमेला। त्यो चाहिँ कसरी झमेला भन्दाखेरि चाहिँ उनीहरूले राम्रोसँग कुरा पनि बुझ्दैन, अनि जहाँनिर चाहिँ मिटिङ हुन्छ त्यो मिटिङमा चाहिँ पुग्नुपर्ने बेलामा चाहिँ उनीहरू पुगेको पनि हुँदैन। कुनै मिटिङमा यो मिनिमम एडभाइजरी कमिटीको मिटिङ जतिवटा भयो आजसम्म 12वटा मिटिङमा दार्जिलिङ पहाडको 8वटा युनियनहरूलाई देखाउँछ उनीहरूले। 8वटा युनियनहरूमा डिडिपिएलयु बाहेक आज एउटा युनियन पनि यो एडभाइजरी कमिटीको मिटिङमा गएको छ भने त्यो उनीहरूले युनियनहरूले हामीलाई बताओस्, देखाओस्।
हिजो अस्ति किलो गर्दा 13वटा।
यो 13वटा मिटिङमा अहिलेसम्म जाँदैन। र यो उखान छ नि, जहाँनिर चाहिँ खेल खेल्नुपर्छ, जहाँनिर चाहिँ ग्राउन्ड हुन्छ, त्यो ग्राउन्डमा प्ले ग्राउन्डमा फुटबल खेलिन्छ त हौ। कुलेसम्म गोली खेल्नु हुँदैन नि। कुलेसम्म गोली खेल्दाखेरि त्यसको फलाफल पाइन्छ, त्यसको कुलेसम्म गोली खेल्दा त्यसको प्रमाण हुन्छ, केही हुँदैन। जहाँनिर चाहिँ ग्राउन्ड छ त्यहाँनिर फुटबल खेल्नुपर्छ। मेरो भन्नुको मतलब हो, जहाँनिर चाहिँ मिनिस्टरहरू भेला भइराखेको छ, मिनिमम वेजेसको विषय लिएर कुरा भइराखेको छ, मालिकवर्गहरू थुप्रिराखेको छ, यता युनियनको जुन चाहिँ एडभाइजरी कमिटीको मेम्बर्सहरू थुप्रिरहेको छ, त्यहाँ पो डिस्कसन गर्नुपर्छ त। चिया बगानमा खटिखाने लुब्धो दाजुभाइ दिदीबहिनीलाई नाना भाँतीको कुरा गर्दै, बिना पत्ताको कुरा गर्दै, अरेको कुरामा उनीहरू त मिटिङमा भागै लिएको छैन। एउटा मिटिङमा आजसम्म मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङमा आजसम्म 13वटामा एउटा मिटिङ पनि एटेन्ड गरेर उसको सही छ भने हामीलाई देखाओस्। तर हामीले चाहिँ हामी अहिले हामी काम गर्ने ठाउँमा हामी काम गरिराखेको छौँ, तर त्यो काम गरेको ठाउँमा हामीले काम गर्दाखेरि चाहिँ के हुन्छ, हामी प्रचार प्रसारमा बेसी लागि पर्दैनौँ, किनभने हामी सही काम गरेर अगाडि बढौँ भन्ने हाम्रो मनसुबा, हाम्रो इच्छा हो। किनभने लेबरहरूलाई चाहिँ हामीले सही एउटा के अरे उनीहरूको पारिश्रमिक एउटा पुरस्कार चाहिँ दिनु सकौँ भन्ने हाम्रो भावना हो, हाम्रो इच्छा हो। र यही विषय लिएर हामी आजसम्म ट्रेड गरिरहेको हो। अन्त अब अस्ति यिनीहरूले 13 तारिक मिटिङ हुन्छ भने त्यो 6 तारिकको मिटिङ पछि म अलिकति कुरा गर्छु नै, किनभने यो कुरा गर्नु जरुरी छ। 6 तारिकको मिटिङमा बिना पत्तामा लु एउटा बेसलेस कुरा भयो, एउटा कुनै प्रकारको फलाफल निस्केन, हामी यो के उत्तर कन्या छोड्दै छोड्दैनौँ भनेर उनीहरूले धरना दियो। धरना दिइसकेपछि त्यो धरनाको फलअनुसार भोलिपल्ट लगत्तै कृषि भवनमा उनीहरूलाई मिटिङ गरे। कृषि भवनमा कुनै प्रकारको भएन। त्यहाँ कृषि भवनको आउ अनुसार 13 तारिक मिटिङ हुन्छ भन्यो, 13 तारिकको मिटिङ पनि भएन। उनीहरूले बित्नाभतमा मान्छेलाई एकदमै के अरे झुटो बोलाएर चाहिँ जेबीहरूले चाहिँ झुटो बोलेर चाहिँ 13 तारिक मिटिङ हुँदैछ, अब हामीले यसो गऱ्यौँ र उसो गऱ्यौँ भन्ने कुराहरू गर्यो। त्यसपछि 13 तारिक पनि भएन। मैले त्यति बेला मिडियामा भनेको थिएँ 13 तारिक मिटिङ हुन्छ भने भएन त तिमीले किन त्यसको जवाब दिँदैन भन्दा भोलिपल्ट मिडियामा के भनेको थियो, मैले कहाँ 13 भने, 13देखि 16 भित्रमा भनेको थिएँ त भन्ने कुराहरू राखे उसले भोलिपल्ट, त्यो झुटो बोलिहाल्यो। त्यसपछि फेरि 16 तारिकमा मिटिङ भयो त, के अरे मरौडी भवनमा मिटिङ भयो त, किन आएन उनीहरू मिटिङमा? त्यति बेला मिनिस्टरहरू आउनु भएको थियो, सबै ठुल्ठुलो के अरे वेस्ट बेङ्गलको मिनिस्टरहरू सबै आउनु भएको थियो, उहाँहरू किन आउनु भएन? उहाँहरूले भन्छ फेरि मिटिङमा चाहिँ आउँदैन, अरू बेला चाहिँ 16 तारिक मिटिङ छ भनेर त उनीहरूलाई थाहा थियो, अहिले भन्छ हामीलाई बोलाएन भनेर उनीहरूले होइन बिना पत्ताको यो झुटो आरोप लगाइबस्छ। आउनु सक्दैन, त्यहाँ डिस्कस गर्नु सक्दैन। त्यस कारणले गर्दा खालि लुप्त चिया बगानको मान्छेहरू जो चाहिँ एकदमै लाटासिधा हुन्छ उनीहरू, तिनीहरूलाई चाहिँ कमाने भाषामा कुराहरू गर्नुको लागि भरत ठकुरी एकदम कमानको बडो हो, उसले चाहिँ बजार जाँदाखेरि चाहिँ पुरा उसको रोजी काटिँदैन, के अरे उसलाई अरू चिया बगानको मान्छेको चाहिँ एकछिन ढिलो हुँदा फर्काउँछ भने त्यो चाहिँ के अरे चिया बगानको मान्छेलाई अलिकति लाग्छ नि त, त्यो कुरो पो गर्नु जाइबस्छ त्यहाँनिर। अब मिलन प्रधान के अरे हाम्रो अब उयो हो नि अब प्रवक्ता, अब ऊ एसिस्टेन्ट म्यानेजर हो भनिबस्छ। अब त्यो हाम्रो व्यवसाय विषय लिएर त उसले त त्यो तर्क गर्ने कुरा मिनिमम वेजेसको विषयमा कुरा गर न। आज हामी जुन प्रकारको हिँड्दैछौँ, म एउटा अफिसको जुन प्रकारको एउटा काम गर्दैछु, अब त्यो काममा म आज स्पष्टसँग यो मिडिया मार्फत बताउँछु कि मैले 10:30 बजी दिउँसोसम्म, बिहान 7 बजीदेखि 10:30सम्म त म कमानमा काम गरिरहेको हुन्छु। अफिसमा धेरैवटा बिलहरू हुन्छ, धेरैवटा कुराहरू मेरो जिम्मेवारीमा छ। त्यो जिम्मेवारी काम छोडेर त म आउनु सक्दिनँ। त्यो जिम्मेवारी काम डल्लै म राम्रोसँग मारी मेटी बनाइकन म आउँछु यहाँ, म आउँछु। फेरि यदि त्यो बिहान मैले भ्याइनँ भने यहाँबाट मिटिङबाट गएर म बेलुकीसम्म म 7:30 7 बजीसम्म काम गरेर आफ्नो काम पुरा गरेर म हिँडेको हुन्छु। किनभने लेबर परिश्रमिक लेबरहरूको विषय लिएर म हिँड्नै पर्छ भनेर म हिँड्छु यसरी। त्यो जेबी तामाङले देखेको छ, उसले केही देखेको छैन। यहाँ मिलन प्रधानको त्यही हो, मिलन प्रधानले आफ्नो जुन चाहिँ कमानमा जुन प्रकारको काम लगाउनु पर्ने छ, कहाँ पत्ती छ कहाँ छैन, त्यो सबै उहाँले सबै अवलोकन गरिवरिकन कहाँ मान्छे कुन चाहिँ ग्रुप त्यहाँ लाउनु पर्ने, कुन चाहिँ ग्रुपलाई त्यहाँ लाउनु पर्ने, कति आज पानी कति आयो त्यसको पर्सेन्टेज कति काट्नुपर्ने, कति दिनुपर्ने, घाममा कति, सबै उहाँले सबै मारीमेटी भएर उहाँ आउँछ। उहाँको काममा कुनै प्रकारको मालिकवर्ग र उसबाट कुनै प्रकारको कम्प्लेनै छैन। फेरि जेबीलाई के को खसखस पऱ्यो? उसले मिनिमम वेजेसको कुरा गरोस् न, मिनिमम वेजेसको कुरा गरोस्, त्यसमा पो मजा आउँछ त। म त त्यस्तो प्रकारले हिँडेर काम गरिराखेको छु होइन। र त्यो विषयमा चाहिँ म जेबी साथीलाई चाहिँ के भन्छु भने त्यो यस्तो बिना पत्ताको कुराहरू गरेर तल्लो दर्जाको त्यो तल युनिट लेभलको कुराहरू गरेर चाहिँ त्यस्तो चाहिँ काम चाहिँ गर्नु हुँदैन। अर्को कुरो उहाँहरूले रात दिन भन्छ हामीले आन्दोलन गरेर चाहिँ मालिक तर्स्यो भन्छ। कोही तर्स्यो मालिकहरू? आज मालिक गरेर अस्ति त्यो 16 तारिकको दिनको मिटिङमा जुन चाहिँ अहिले हाम्रो म्याडमले पनि भन्नुभयो, त्यहाँनिर भनेको थियो मालिकहरूले समय माग्यो। हेर्नुहोस्, क्लियर कुरा गर्नुहोस्, मालिकले समय माग्यो। समय माग्दाखेरि चाहिँ हाम्रो श्रम मन्त्रीले चाहिँ भनेको तपाईँहरूले समय मात्रै माग्नुहुन्छ, खालि यसलाई इम्प्लिमेन्ट गर्नु चाहनुहुन्न। किन समय माग्नु? जति समय माग्नुहुन्छ तपाईँहरूलाई म इन्टरिम व्यवस्था चाहिँ थोप्छु भनेको हो नि त, थोप्छु। यदि तपाईँहरूले अझै एक वर्ष माग्यो नि त, उयो मालिकले एक वर्ष समय दिनुहोस् भनेको हो नि त, त्यहाँनिर एक वर्ष हामी समय दिँदैनौँ। तपाईँहरूले चाहिँ यदि समय नै माग्नुहुन्छ भने जसरी मैले इन्टरिम व्यवस्थामा 17 रुपियाँ थोपेँ तपाईँहरूलाई, त्यो दिनुभयो। त्यसरी नै 18% स्टाफ सब स्टाफको थोपेँ, त्यो तपाईँहरूले दिनुभयो। रासिनको पैसा 9 रुपियाँ थोपेँ, त्यो तपाईँहरूले दिनु बाध्यता हुँदैछ भने अब म फेरि तपाईँहरूले समय माग्नुहुन्छ भने यो सेप्टेम्बरदेखि 10 रुपियाँ इन्टरिम उसमा 10 रुपियाँ म फेरि थोप्छु।
अनि अक्टोबरमा फेरि 7 रुपियाँ थोप्छु, त्यसो गर्दाखेरि चाहिँ 117 रुपियाँ चाहिँ 176 रुपियाँ चाहिँ म बनाउँछु। फेरि पनि तपाईँले टाइम माग्नुहुन्छ नि डिसेम्बरमा फेरि अर्को इन्टरिम थोप्छु भन्ने त्यसरी थोप्यो थोप्यो भने मात्रै के अरे मिनिमम वेज चाहिँ कति हुनुपर्छ एक्ज्याक्टली त्यो चाहिँ त्यो ठाउँमा आइपुगेपछि मालिकवर्ग आफै आफ मिनिमम वेजेस चाहिँ दिनु बाध्य हुन्छ। यिनीहरूलाई यो थोपिएन भने चाहिँ यिनीहरू चाहिँ एउटा साँडहरू जस्तो हो भन्ने कुरो, अब हाम्रो ठेट नेपालीमा भन्नु हो भने चाहिँ साँडहरू जस्तो हो, यिनीहरूलाई छोड्यो भने जतासुकै जाने खालकेहरू, यिनीहरू त्यो दिने पक्षमा हुँदैन नि मालिकहरू। त्यसले गर्दाखेरि श्रम एउटा सरकारले पनि श्रमिक वर्गको नै हितमा गरेको हो, तरै पनि त्यो 176लाई हामीले मानेको होइन, तर उहाँहरूको जुन चाहिँ प्रपोजल थियो त्यो चाहिँ एउटा त्यो चाहिँ ठिकै हो है भन्ने मात्रै हो हामीलाई। त्यस्तै प्रकारले अस्ति यो जुन चाहिँ हाम्रो कलकत्तामा कति तारिक 23 तारिक जुन चाहिँ 20मा हुने थियो त्यो कुरोले चाहिँ 23मा भयो। अब 23को मिटिङमा अघि हाम्रो म्याडमले पनि भन्नुभयो, त्यहाँ स्पष्टसँग कुरा राखिदिनु भयो। हेर्नुहोस् है, अब मालिक पक्षबाट सरकारबाट भन्यो अब तपाईँहरूको उसमा तपाईँहरू डिस्कसन गर्नुहोस्, दिने मालिकहरू हो, लिने युनियनहरू हो, पाउने हाम्रो श्रमिकहरू हो, अनि थाप्ने चाहिँ श्रमिकहरू हो। त्यसले गर्दाखेरि चाहिँ के हो भने अब हामीले चाहिँ श्रमिक वर्गलाई माया मोह गरेर तपाईँहरूले समय मात्रै माग्नुहुन्छ, जहिले तहिले समय माग्छ, काल तपाईँहरू प्रिपेयर हुँदिनँ भन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो इन्टरिम व्यवस्था थोपेको। यो थोप्दा थोप्दाखेरि चाहिँ के भयो, अहिले हामीलाई त्यो के अरे चिया बगानमा त के भयो, सरकार र मालिक मिलेर एकदम यो के अरे इन्टरिम के अरे यो मिनिमम वेजेसलाई चाहिँ पर सारेर इन्टरिम व्यवस्था मात्रै अगाडि सर्दैछ भनेर झमेला हुनु थाल्यो, आन्दोलन गर्नु थाल्यो, डिस्प्याच रोक्नु थाल्यो। सबै गरिसकेपछि चाहिँ अब हामी चिया बगानमा सरकारले नै त्यसो गरेपछि चाहिँ सरकारकै तब विरोधमा त्यसरी अपोजिसनहरू जान्छ, त्यसरी युनियन जान्छ भने त हामी त्यसमा इन्टरफेयर गर्दैनौँ। सरकारको कुरा यो त्यो लेखिदिनुहोस् है एकदम सर, इन्टरफेयर गर्दैनौँ। अनि तपाईँहरू माग्ने तपाईँहरू युनियनहरू हुनुहुन्छ, दिने मालिकहरू हुनुहुन्छ, पाउने हाम्रो श्रमिक वर्गहरू हो। त्यसले गर्दा तपाईँहरूले अब सरकारलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ मिनिमम वेजेस चाहिँ कति दिनुहुन्छ, तपाईँहरूको रिटर्न दस्तावेज पेस गर्नुहोस्, भन्नुहोस् 10 दिनभित्रमा।
10 दिनभित्र।
अनि युनियनले त तपाईँहरूले आखिर दिइराख्नु भएको छ, यो आधारमा तपाईँहरू माझमा डिस्कस गर्नुहोस्। डिस्कस गरेर फाइनलमा तपाईँहरू कहिले निस्किनुहुन्छ भन्नुहोस्, हामी सरकार हस्ताक्षर गर्नु सहयोग गर्नु हामी तयारी छौँ भनेर चाहिँ सरकारले चाहिँ स्पष्टसँग भन्दाखेरि त्यहाँ हाम्रो के अरे अन्य अब फोरम त थिँदै थिएन, जोइन्ट फोरम त त्यहाँनिर इन्टरटेन गर्ने कुरा आएन त्यो मिटिङमा। तर अब इन्डिभिजुअल्ली एउटा पार्टीको हैसियतमा आएको थियो, अब जियाउल अलाम नै भन्नु होइन, उहाँ चाहिँ विशेष उसको फोरमको चेयरम्यान पनि भएको कारणले गर्दाखेरि अब एउटा फोरमको कुरा आएको मात्रै हो, न फोरमहरूको उपस्थिति चाहिँ थिएन। नै उहाँले भन्नुभयो हेर्नुहोस् तपाईँले सरकारले चाहिँ एकदमै त्यसो नगरिदिनुहोस्, तपाईँले इन्टरफेयर गर्नैपर्छ, इन्टरफेयर गर्नु भएन भने यो के अरे मालिक त मान्दै मान्दैन भन्नुभयो। त्यति बेला भन्यो त अब तपाईँहरूलाई हामीले इन्टरफेयर गर्दाखेरि पनि तपाईँहरूले कमानमा गएर तपाईँहरूले डिस्प्याच रोक्नुहुन्छ, स्ट्राइक गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। अन्त हामी सरकारको कारणले गर्दाखेरि कमानमा डिस्टर्ब हुँदैछ, कमान बन्द हुँदैछ भने सरकार त त्यो पक्षमा त हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नै आज म जिम्मेवारी दिँदैछु, तपाईँहरूले फाइनल गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। अन्त त्यसो हुँदाखेरि र पनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो, होइन यो कुरोलाई चाहिँ तपाईँहरूले एकदमै गर्नैपर्छ, के अरे तपाईँहरूले यसमा इन्टरफेयर गरेकै हुनुपर्छ भन्ने कुराहरू भयो होइन। अन्त त्यसो हुँदाखेरि अब तपाईँहरूले जे जसो अब 22 तारिक, अब एक महिना 22 तारिक पर सारे, हेर्नुहोस् है, एक महिना पर 22 तारिक मिटिङ राख्दाखेरि यहाँ जुन प्रकारको जोइन्ट फोरमहरू छ यो दार्जिलिङ पहाडको जोइन्ट फोरमहरूले, तिनीहरूले यहाँ आएर मिडियामा आएर भनोस् भोलिदेखि आन्दोलन गरेर देखाओस् त। अब लु आज त यहाँ पाउँदै गरेको सब चिजहरू पनि उनीहरूको आन्दोलनले गर्दाखेरि चाहिँ रोकिराखेको छ। यो सबसे गरिब मारा र श्रमिक मारा काम भइराखेको छ उनीहरूले। हामीले भन्दैछौँ सरकार अहिले मलिलो भइराखेको छ, सरकारले अहिले हाम्रो टेबलमा टक हुँदाखेरि उनीहरूले केही चिज दिनु चाहँदैछ, लिउँ, लिएर त त्यसको बेनिफिट त हाम्रै लेबर्सलाई त हुन्छ, त्यो चाहिँ लिउँ भन्ने हाम्रो चाहना हो। उनीहरूले चाहिँ एकदमै कन्फ्रन्टेसन गरेर चाहिँ उनीहरूले के गर्दैछ, डिस्टर्ब गर्दैछ। डिस्टर्ब गरेर चाहिँ चिया बगानमा के गर्दैछ, आन्दोलन गर्नुपट्टि मान्छेलाई उकास्दैछ। यो हामी कदाचित मान्दैनौँ, एकदमै मान्दैनौँ। त्यसले गर्दाखेरि अब हाम्रो प्रचार प्रसार कमी भएछ। त्यस कारण हामीले भर्खरै दार्जिलिङ महकुमा कमिटी गठन गरेको छौँ डिडिपिएलयुको, खरसाङ महकुमा कमिटी गठन गरेको छौँ डिडिपिएलयुको र त्यसको अब अहिले दार्जिलिङको चाहिँ यहाँ प्रेसिडेन्ट हाम्रो बालम तामाङजी हुनुहुन्छ, जो पहिला चाहिँ हाम्रो उस हुनुहुन्थ्यो के अरे सङ्गठनिक सचिव पनि हुनुहुन्थ्यो र उहाँको अन्डरमा हुनुहुन्छ साकल देवान जस्तो एउटा राम्रो एजुकेटेड मान्छे हामीले लिएको छौँ। अब हामी प्रत्येक चिया बगानमा गएर चाहिँ यो यथार्थ कुराहरू चाहिँ अब हामी श्रमिक वर्गलाई बुझाउँछौँ कि अब यो मालिक वर्गहरूले चाहिँ हामीलाई यो प्रकारको यहाँ टाङ्ने काम गर्दैछ र सरकारको विचार यो छ र अब तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ कि यसरी झुटो कुरोहरू बोलेर झुटो कुराहरू गरेर जुन चाहिँ तपाईँहरूको चिया बगानमा आएर तमासा देखाउँदैछ, यो तमासा हेर्ने काम छैन, त्यसलाई जवाब दिनुपर्छ तपाईँहरूले पनि भनेर चाहिँ अब हामी प्रत्येक युनिट युनिट र चिया बगानको प्रत्येक कमानमा गएर चाहिँ अब हामी प्रचार प्रसार र यो यथार्थ कुराहरू चाहिँ अब हामी राख्दैछौँ। हामीलाई पुरा विश्वस्त रूपमा थाहा भइसकेको छ कि धेरैवटा चिया बगानको जुन चाहिँ लिजहरू चाहिँ एकदम यिनीहरूले लिजको उयो नतिरेर चाहिँ यिनीहरूको क्यान्सल भइसकेको छ। तर यिनीहरू कसैको मायामा मात्रै यो चिया बगानको मालिकहरूले यो कमानमा आफ्नो के अरे सम्पत्ति उठाउँदैछ। तर अब चाहिँ हामीले हाम्रो दार्जिलिङको हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हाम्रो उसको एडमिनिस्ट्रेटर हाम्रो विनय तामाङ सर र अनित थापा सरलाई हामी चाँडो गएर चाहिँ हामी उहाँहरूलाई भन्दैछौँ कि भनि पनि सकेको छौँ, तर हामी औपचारिक रूपमा हामी अब लालकोठीको उहाँको कार्यालयमा गएर हामी इन रिटर्न दिँदैछौँ। जसको मालिकहरूको यो जुन चाहिँ लिज एकदम रिन्युअल गर्नुको लागि त धेरै वर्षदेखि गरेको छैन, त्यसको रिन्युअल चाहिँ एकदमै खारिज गर्नुपर्छ। किनभने अहिले चाहिँ के अरे हाम्रो जिटिएलाई चाहिँ त्यसको एउटा अथोराइज दिएको रहेछ कि जबसम्म जिटिएले एनओसी दिँदैन, नो अब्जेक्सन दिँदैन, तबसम्म उनीहरूको रिन्युअल हुँदैन। त्यसले गर्दाखेरि त्यो रिन्युअल चाहिँ गर्नु दिनु हुँदैन भनेर हामी उहाँहरूलाई हामीले अनौपचारिक उहाँलाई भनिसकेको छौँ। अब औपचारिक रूपमा हामी इन रिटर्नमा हामी अफिसियलमा गएर हामी दिँदैछौँ। यो दिइसकेपछि चाहिँ हामी मालिकलाई पनि एकदम घाँटीमै समाएर चाहिँ यो हामी चाहिँ दिलाउनु हामी एकदम प्रबल भएर गइराखेको छौँ।
जोइन्ट फोरमकै कुरा र हिजो मात्रै रम्बुक सिडर चियाबारीमा होला हाम्रो जेबी साथीले भन्नुहुँदै थियो कि हाम्रोबाट जोइन्ट फोरमबाट 3जना 4जना गएको छ, हामी तपाईँहरूलाई धन्यवाद दिनु आएको र तपाईँहरूलाई जस्तो म्यासेज आउँछ त्यस्तै दिन्छौँ भन्ने। र हामी प्रेस मिडियाद्वारा एउटै बताउन चाहन्छौँ, अपोजिसनको साथीहरू जति पनि चियाबारीमा गएर लाटा सोझा दाजुभाइ दिदीबहिनीलाई भुल बुझाबुझ भुल कुराहरू बुझाउने चेष्टा गरिरहेको छ, उहाँहरूलाई यहाँ प्रेस मिडियाद्वारा यही विनम्र निवेदन गर्छु, उहाँहरूले ट्रेड युनियन एक्ट 1926 को त नभन्नु, अब भारत स्वतन्त्र हुनुभन्दा अगाडिको एक्टहरू त उहाँहरूले निकाल्नु पनि सक्दैन होला। हिजो अस्तिकै 1998 West Bengal Trade Union Act राम्ररी पढिदिने उहाँहरूलाई सुझाव Darjeeling Terai Dooars Plantation Labour Union केन्द्रीय समितिको तर्फबाट, किनभने मिनिमम वेजेस बोर्डको वेज बोर्ड गठन गरिएको छ, त्यहाँनिर जोइन्ट फोरम नाम गरेर कुनै पनि लेबर मिनिस्ट्री वेस्ट बेङ्गाल डिपार्टमेन्टबाट चिठी काटिँदैन। इन्डिभिजुअल युनियनलाई त्यो पनि कति म्यान्डेट छ, रेजिस्ट्रेसन छ कि छैन। साथीले भन्नुहुँदै थियो हिजो अस्ति डिटिडिपिएलयुको रेजिस्ट्रेसन त पिटी शेर्पाको नाममा छ, करुणा गुरुङ, भरत ठकुरी, मिलनहरूले पो चलाउँदैछ। साथीलाई यो पनि सुझाव दिन चाहन्छु, तल जेएलसीमा गएर राम्ररी हेरिदिने, ट्रेड युनियन एक्ट राम्ररी पढिदिने, कसरी म्यान्डेट बेगरको ट्रेड युनियनलाई आज बोलाएन नबन्नमा किन बोलाएन, तल जिया आलम हकहरू त जोइन्ट फोरमको तर्फबाट गएन, उहाँहरू त सिआइटियुकोबाट गयो, मणिकुमार दनालहरू एनयुपिडब्लुबाट गयो, उहाँहरूको तराई डुवर्समा म्यान्डेट छ होला। र पहाडको ट्रेड युनियन 13वटा 12वटा 8वटा ट्रेड युनियन भित्रमा गोर्खा जनमुक्ति मोर्चाको वर्चस्व भएको कारण हामीलाई मात्रै बोलाएको र उहाँहरूलाई ट्रेड युनियन एक्ट राम्ररी पढेर बुझिदिने सुझाव पनि दिन चाहन्छु। साथसाथै हिजो अस्ति प्रेस मिडियाद्वारा नै हामीले जान्नुमा आयो कि जेबी साथीलाई नै अब नाम नतोकौँ भन्दा पनि उहाँ मात्रै बुरबुर गर्छ र उहाँकै नाम नलिई सक्दिनँ प्रेस मिडियाद्वारा कि उहाँले देखाउँदै थियो तपाईँहरूलाई नै पेपर कि हामीले चार्ट अफ डिमान्ड बुझाएको छौँ, 239 को चार्ट अफ डिमान्ड पनि बुझाएको छौँ, 351 को पनि बुझाएको छौँ, यो दुईटामा एउटा पास हुन्छ। यस्तो बगम फुसे कुरो गर्दा पनि हाम्रो लाटा सोझा दाजुभाइ दिदीबहिनी 21औँ शताब्दीको सचेत श्रमिकहरू भन्छौँ, थप्पडी मार्छ।
कहिले पनि दुईवटा चार्ट अफ डिमान्ड बुझाएको त हामीले यो चियाको इतिहासमा पहिलो सुनेको जस्तो लाग्छ।
फर्स्ट हो
र हाम्रो डिटिडिपिएलयुको क्लियर छ भर्सन कि 2700 क्यालोरीमा कति हुनुपर्छ। अहिलेको सिपिआई कन्ज्युमर प्राइस इन्डेक्स हेरेर मे 2018मा लेबर मिनिस्ट्री वेस्ट बेङ्गाल डिपार्टमेन्टले कन्ज्युमर प्राइस इन्डेक्स निकालेको छ। त्योद्वारा 2700 क्यालोरी 1:3 एउटा मान्छेले बुढाबुढी दुईटा छोरा र छोरी पाल्नुको लागि 2700 क्यालोरीमा कति हुनुपर्छ, दाल कति मात्रामा कसरी केजी छ त्यसको मात्र निकालेर गरिदिनुहोस्। त्यहाँबाट as per Supreme Court verdict social कस्टहरूमा जस्तै बिहा मरौ बटुल नौरानतिर 25% हाइक भएको हुनुपर्छ। साथसाथै एजुकेसन र क्लोदिङदेखि लिएर मेडिकल फेसिलिटीमा 20% हाइक भएको हुनुपर्छ इलेक्ट्रिफिकेसन फुएलतिर।
इलेक्ट्रिफिकेसन
त्यति मात्रै हो यो ढाँचा भन्नु चाहेको। हामी 239 र 351 देखाउने बगमफुसे यो जति पनि बुद्धिहरू चाहिँ नली खुट्टाको पासुलामा थुपार्ने श्रमिक सङ्गठनको नेतृत्ववृन्दहरूलाई बगान बगानमा गयो भने हाम्रो दिदीबहिनीले उहाँहरूलाई प्रश्न तेर्साएर सचेत नागरिकहरूले उहाँहरूलाई प्रश्न तेर्साइदिने हामी विनम्र निवेदन पनि गर्दछौँ।
बोके
चियाबारी निमुखा जनताको लागि मिनिमम वेजेसको लागि भरपुर कोसिस गर्दा पनि यो 22-23 वर्ष र 32-33 वर्ष राज चलाउनेहरूले फेरि कमाने जनताको आङमा न्यानो घाम लाग्छ कि हाम्रो इतिहासमा कालो धब्बा लाग्छ कि भनेर यो डिस्टर्बेन्स गर्ने कामहरू गरिरहेको छ र जनता सचेत भएर अगाडि आउनुपर्छ।
कलकत्ताको कुरा गर्नुपर्दा हामी त्यो सबै मिटिङ सकेर मिनिमम वेजेस बोर्डको मिटिङ सके पश्चात श्रम मन्त्री मलय घटकज्यूसँग एपोइन्टमेन्ट लिएर हामीले यो बन्दी चियाबारी कमान लिएर एउटा सिरियसली उहाँसँग बात भएको छ। र यो बातचितमा हामीले एउटा धोत्रे चिया कमान जो चल्दै गरेको कमान विषय लिएर त कुरा चल्दैछ, रोष लाग्दैछ, लेबरहरू कमानमा जाँदैछ है, जग्गा जग्गा गएर बयानबाजी हुँदैछ, यो अलग्गै विषय हो। र जो आजको दिनमा अब दसैँ आउनु आँट्यो र बोनस सबैले पाउँछ कम्ती बेसी भए पनि, र यसैको सिलसिलामा हाम्रा ती बन्द चिया बगानको अवस्थालाई लिएर पनि हामी श्रम मन्त्रीलाई अलिकति केही राज्य सरकारको तर्फबाट केही हुनसक्छ भने तपाईँहरूले ती बन्द अवस्थामा रहेको श्रमिकहरूलाई केही दिनुपर्छ भन्ने एउटा उहाँहरूलाई प्रार्थना गरेको थियौँ। र त्यसैको सिलसिलामा उहाँहरूले एउटा चिटफन्ड कम्पनीमा त्यो अलिकति एउटा केस भएकोले गर्दा त्यहाँको मालिक इन्भल्भ भएकोले गर्दाखेरि त्यो अन्य मालिकले किन्ने अवस्थामा नहुँदाखेरि एउटा बिचको बाटो उहाँले निकाल्नु भएको छ। र उहाँले एउटा फौलाइको पनि हामीलाई त्यो बन्द अवस्थामा भएको चिया बगानको श्रमिकहरूको जो बायोडाटा छ त्यो झट्टै नै कलेक्सन गरेर एउटा राम्रो खालको एप्लिकेसन गरेर उहाँहरूलाई श्रम मन्त्रीलाई नै स्वयं डिटिपिएलले नै गएर आएर यहाँ दिने भनेर उहाँहरूको आदेश छ। र हामी चाँडै नै यो तिनवटा बगान पेसोक, धोत्रे अनि कलेज भेलीलाई लिएर हामी चाँडै नै त्यो बन्द अवस्थामा भएको चिया श्रमिकहरूको सबै बायोडाटाहरू, नाम, पिएफ नम्बरहरू सबै कलेक्सन गरेर हामी चाँडै नै फेरि कलकत्ता लगेर यो हामी श्रम मन्त्रीलाई हामी दिनेछौँ। र हामी आशा गर्छौँ कि उहाँहरूको ढिलो छिटो भए तापनि यो कतिवटा सरकारबाट पाउने सहुलियतहरू यो डिटिपिएलको तर्फबाट केही हदसम्म पनि पुरा गरिदिने हामी बाचा पनि गर्छौँ। साथै हामी यसमा प्रयासरत गरिरहेका छौँ र यसको निम्ति सम्पूर्ण बन्द अवस्थामा भएको चिया श्रमिकहरूको जो हाम्रो श्रमिक सङ्गठनहरू छ उहाँहरूका सङ्गठनको प्रतिनिधिहरू चाँडै नै आएर Darjeeling sub committee, sub division committee कहाँ आएर उहाँहरूले सबै कुरो बुझेर आफ्नो श्रमिकहरूबाट लिनुपर्ने दस्तावेजहरू चाँडैभन्दा चाँडै दार्जिलिङ सब कमिटी अफिसमा उहाँहरूले बुझाइदिने हामी अपिल गर्दछौँ। र त्योभन्दा पहिला उहाँहरू आएर सम्पूर्ण जानकारी लिने विनम्र अनुरोध गर्दै ती बन्द अवस्थामा भएको श्रमिकहरूको हितमा हामी Darjeeling Terai Dooars plantation labour union लागिरहेका छौँ र ती बन्द अवस्थालाई लिएर एकदमै हामी चाँडोभन्दा चाँडै कार्यरूपमा परिणत गर्ने बाचा गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। अफिसको एड्रेस हो हाम्रो अहिले त यो पपुलर फार्मेसीको ठिक अपोजिट त्यो बिल्डिङको नामकरण भएको छैन र त्यहाँ नयाँ बिल्डिङ छ डाक्टर बबको अनि त्यो बिल्डिङमा छ अहिले वर्तमानमा। र अब 2-4 हप्तामा, 2-4 दिनमा हामी त्यो अफिस, सेन्ट्रल अफिस जति पनि छ यो जज बजारमा पार्टीको केन्द्रीय अफिस बनिँदैछ, त्यहाँ हामी सार्दैछौँ। र यो हाम्रो डिटिपिएल पनि एउटा सेन्ट्रल कमिटीको अफिस, त्यहाँ हामी सार्दैछौँ र त्यसपछि त्यहाँ हुन्छ। र पनि अब त्यो 2-4 हप्ता पर्खिनुभन्दा चाहिँ अब यो 2-4 दिनभित्र चाहिँ सम्पूर्ण कमिटीहरूले हामीलाई त्यो पपुलर फार्मेसीको अपोजिट डाक्टर बबको बिल्डिङको त्यहाँनिर ट्रेड युनियनको अफिस छ, त्यहाँ आएर हामीसँग सम्पर्क गरिदिए असल हुने थियो।